राणाको गुलाम बन्यौँ, कहिले राजाको गुलाम बन्यौँ, हुँदा हुँदा हामी पार्टीको गुलाम बनेका छौँ अहिले। म दुखी छु, हेर्नु, सुखी छैन, दुखी छु। यस्तै गरिकन भारतको सीमा पाकिस्तानले यहाँ हाम्रो देशमा आगो लागि हुन्थ्यो। भारतमा प्रधानमन्त्री बाध्य भएर भारतीय नागरिकको कुरा सुन्नुहुन्थ्यो। मिचिसक्यो के गर्ने होला आमा भनेर सोद्धाखेरि मिच्यो के जान्छ, मेरो के जान्छ, मेरो घर बनेकै छ भन्नु। म पनि विदेशै बसेँ 7-8 वर्ष। लिपुलेख कालापानी नेपालको भूभाग हो, दार्जिलिङ ल्याउँछु सिक्किम ल्याउँछु भनेर नाराजी हुन्, तर नेपाली होइनन्। झुटा मुद्दा लगाएर रात दिनै कालो कोठरीमा बाँधेर राखेर उनलाई पछि छोडेर अहिले उनी आफ्नो व्यक्तिगत जिन्दगी जिएका छन्।
तिनै 10 वर्षको बजेट आउँछ।
हाम्रो देशको प्रधानमन्त्रीलाई बिउझाउँ, ए बाबा हो सुन, हाम्रो सिमाना मिचिसक्यो, एकपटक बोल। हामी नेपालीको बुद्धि पछाडि हुन्छ भन्छन् नि, हो साँच्चै हो, बुद्धि पछाडि छ हाम्रो, मेरो पनि बुद्धि पछाडि छ। यहाँ जुन दिन मुलुक बच्दैन नि त्यो दिन उनीहरूलाई थाहा हुन्छ क्या। देश विकास भएन म त अस्ट्रेलिया जाने हुँदा ए बाबा ठास अस्ट्रेलिया केही फरक पर्दैन। प्रसाद ओलीज्यू अहिले केपी शर्मा झापाको एउटा किसानको छोरो केपी ओली होइनन्, पर्ने कुरामा बोलेनन् अनि आफ्नै पार्टीका समर्थक विद्यार्थीहरूलाई सडकमा झारेर नाटक गरिरहेका छन्। यिनै खड्ग प्रसाद ओली हुन् महाकाली सन्धि गर्ने। महाकाली सन्धि राष्ट्रघात छैन भने अहिलेको लिपुलेख पनि त राष्ट्रघात छैन भन्नु पर्यो। मुलुक बच्यो भने मात्र हामी बस्ने हौँ है।
बेइमान छ, भ्रष्टाचार छ, भ्रष्टाचारी छ, त्यसलाई जेल हाल्नुपर्छ। म 4 जना मान्छेको नाम लिन्छु। पुष्पकमल दाहाल एकजना, सम्पत्ति छानबिन गरौँ। शेरबहादुर देउपा, आर्जु देउपा, झलनाथ खनाल र अहिलेका खड्ग ओली। तयार हुनुहुन्छ सम्पत्ति जाँचबुझ गर्न? होइन भने जनताका कम्युनिस्टका नाममा सामन्त काम अब नगर्नुहोस्। तपाईँलाई म कम्बोडिया लान्छु। कम्बोडियामा पनि राजा थिए, राजा बिदा गरे, कम्युनिस्ट सरकार आयो, त्यही कम्युनिस्ट सरकारले राजा स्थापना गरो। राज संस्था हुनुपर्छ, तर संसदले अनुमोदन गरेको, संसदले भोट हालेर मानेको। जब संसदले भोट हाल्छ त्यो चाहिँ के हो भने गणतन्त्र भयो। अहिलेका राष्ट्रपतिलाई पनि संसदले छानेको। त्यसैले हामीहरूले के भन्यौँ भने जहाँ जहाँ राजा सम्मानित भएर संसद अन्तर्गत बजे त्यहाँ राजतन्त्र सम्मानित भयो, देश पनि विकास भयो। उदाहरणका लागि बेलायत, जापान, नर्वे, त्यस्ता धेरैवटा देश छन्। जुन देशमा राजाले शासन गर्न खोजे, अधिकार प्रयोग गर्न खोजे, त्यो देशमा राजतन्त्र गयो।
यो कुरा तपाईँले कमाएको धनको केही पनि महत्त्व हुँदैन यदि यो मुलुक बनेन भने। तमाम युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, विदेशमा गएका युवाहरूलाई यो देशको चिन्ता बडा ठुलो हुन्छ। म पनि विदेशै बसेँ 7-8 वर्ष, बडा चिन्ता हुन्छ देशको। किन चिन्ता हुन्छ भने हामी अर्काको देशमा गुलामी गरिरहेका हुन्छौँ, उनीहरूको दासत्व स्वीकार गरिरहेका हुन्छौँ। म सामान्य एउटा कुरा गर्छु, भारतमा बस्दाखेरि कतिसम्म फिलिङ हुन्थ्यो भने म कसै कुनै एकजना इन्डियनले मसँग डिस्कस गर्ला, अर्थात् उसले अन्याय गर्यो, उसलाई म कुट्न सक्दैन, उसलाई गाली गर्न सक्दैन, किनकि भारतीय पुलिसले लगेर पक्राउ गर्यो भने मलाई थुनिदिन्छ, मेरो बोल्ने मान्छे यहाँ हुँदैन। तर नेपालको माटोमा त्यो त छैन नि, बोल्ने त छ नि। भने यो मुलुकको माया विदेशमा बसेका नागरिकलाई मात्रै देखेँ अहिले मैले, कि त पार्टीगत व्यक्तिगत कुराहरू देखेँ। र अर्को कुरा बारम्बार भन्छु म, हिजो अनेरा सोहीका अध्यक्षले भनेछन् जनता ओह्राल्यो, हावा गफ गर्यो। अब हुन त उनका मालिक नै हावा हुन्, म उनको लागि के भन्नु, दोषै दिँदिनँ। टाउको नै खराब भए हातखुट्टा आफै खराब हुन्छन्। कस्तोसम्म भनेछन् भने लिम्पुवाधारा, लिपुलेख यी अहिले भएको सिमाना हामीले ल्याउनु पर्ने हो, हामीले अनरियलिस्टिक कुरा गर्नु हुँदैन। हेर्नुहोस् है, जनता भट्काएर यहाँ शासन गर्नु कुनै आवश्यक छैन, नागरिकलाई भट्काएर शासन गर्न आवश्यक छैन। यो किन भने हुने कुरा बोल्नु पर्यो क्या। म यहाँबाट हिँडेर बानेश्वर जान सक्छु भन्नु पर्यो, म यहाँबाट उडेर बानेश्वर जान्छु भन्नु भएन। हो यस्तो कुरा कसरी मैले भने लिम्पुवाधारा, लिपुलेख, कालापानी नेपालको भूभाग हो, यो सर्वमान्य छ, नेपालको भूभाग हो, भारतले लग्यो, भारतीय नक्सामा देखायो। यो भूभागलाई कसरी ल्याउने? 60,000 हेक्टरभन्दा बढी जमिन अहिलेसम्म भारतले मुछ्या छ, मिचेको छ, त्यो कसरी ल्याउने? त्यो कुरा छैन। दार्जिलिङ ल्याउँछु सिक्किम ल्याउँछु भनेर नारा गर्ने, अनि तल जनताले ताली पट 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 पट्कायो, दार्जिलिङ ल्याएर देखाऊ त, सिक्किम ल्याएर देखाऊ त, सक्छौ ल्याउन? दार्जिलिङको मान्छे सिक्किमको मान्छे नेपाली बन्न तयार छ? कुनै पनि मुलुकमा कुनै पनि मुलुकको मान्छे नेपाली बन्न तयार हुनु पर्यो। यो भनिरहँदाखेरि धेरैले भन्लान् नेपाली भाषा बोल्छन्, त्यसो भने हाम्रा तराईवासी के भारतीय हुन्? होइनन् नि।
त्यस्तै ती नेपाली भाषी हुन् तर नेपाली होइनन्। चाहिने कुरा गरौँ, एउटा चाहिने कुरामा अगाडि बढौँ। हामीले कुनै पनि पढेका छौँ, स्ट्राटेजिक एन्ड म्यानेजमेन्टमा पढ्छौँ हामीले जहिले पनि। कुनै पनि आफ्नो गोल, कुनै पनि एउटा एचिभ गर्ने गोल भनेको रियलिस्टिक हुनुपर्छ, अनरियलिस्टिक हुनु हुँदैन भनेर पढाउँथ्यौँ। अब बिचरा पढेनन्, त्रिचन्द्रमा खुकुरी बोकेर हिँड्थे, त्यही भएर होला जस्तो लाग्छ मलाई। त्यो रियलिस्टिक गोल भनेको कस्तो हुन्छ भने सम्भव हुने कुरा गर्नु पर्यो, असम्भव भन्ने कुरा नगर्नु पर्यो। किनभने नागरिक भट्काएर हुनेवाला केही छैन, सस्तो लोकप्रियता कमाएर हुनेवाला केही छैन। यहाँ मुलुकको कुरा छ, यहाँ सिमानाको कुरा छ, हामी यतिखेर संवेदनशील बन्नुपर्ने कुरा छ। कसैको एग्रेसिभमा आएर, आक्रोशमा आएर, झै झगडा गरेर, कसैलाई गाली गरेर, कोहीलाई टायर फुटालेर त्यो गर्नुपर्ने आवश्यक म देख्दिनँ। तर नागरिक जाग्नुपर्छ, तर संवेदनशील भएर। अनरियलिस्टिक गोल बोल्नु हुँदैन। हामीलाई 60,000 हेक्टर र लिपुधारा तीहरू चाहिएको छ, हामी गर्न सक्छौँ फेरि, किनभने त्यो गर्न नसक्ने भन्ने होइन, तर सिक्किमलाई ल्याउन सक्दैन अहिलेको कन्टेक्समा। भोलि 50 वर्ष पछाडि सिक्किम आउला, आफ्नो बाटो छ। त्यही भएर म नेपालका तमाम युवा साथीहरूलाई आग्रह के गर्छु भने, धेरैले भन्छन् लिपुलेख जाऊ भन्छन्, मैले अघि भनिसकेँ त कुम्लो डोको बोकौँ जाउँ होइन लिपुलेख, के हुँदो रहेछ, केही पनि हुनेवाला छैन। हामीले यहाँको प्रधानमन्त्रीलाई, भारतीय राजदूतलाई, नेपालको राजदूत बस्नुहुन्छ आज दिल्लीमा, नेपाली राजदूतावासलाई लेटर काट्ने, यिनीहरूसँग सहकार्य गर्ने, यहाँको प्रधानमन्त्रीलाई प्रेसर गर्ने, यी कुराहरू अगाडि बढाउनु पर्यो। अनि बल्ल हामी यो कुरामा अगाडि बढ्छौँ। त्यसका लागि त सबभन्दा पहिला नागरिकहरू एकपटक आफ्नो व्यक्तिगत स्वार्थलाई छोडेर राष्ट्रिय स्वार्थमा एकबद्धता जनाउनु पर्यो। त्यो गरेको त देखिएन। विश्वको सबैभन्दा बढी आफ्नो मुलुकलाई माया नगर्ने जात भनेको नेपाली हो भन्थे। यो आज ध्रुव सत्य भएर साबित भएको छ यहाँ। यो दुःखको कुरा हो, किनभने हामी नेपालीले हाम्रो मुलुकलाई माया गर्दैनौँ। हामी नेपाली सिर्फ पार्टीका झोले र भरौटे कार्यकर्ता मात्रै बन्न जानेका छौँ। मुलुकलाई माया गरौँ। आज यो मुलुकलाई हामीले माया गरे कहीँ कतै देखिँदैन। आज कालापानीको सीमा मिचियो, आज सुस्ता मिचियो, काठमाडौँलाई दुख्दैन। सुस्तामा जानुहोस् एकपटक, नेपाली भएकै भरमा कति दुःख पाउनुपर्छ, नेपाली भएकै भरमा कति अपमान पाउनुपर्छ। जब एउटा नेपालको कार्ड भएकै भरमा अपमान त्यो नागरिकले भोग्छ भने त्यो नेपाली हुन किन हामी त्यसलाई बाध्य पार्छौँ? कि त त्यसलाई नेपाली होइन भनौँ, कि त सम्पूर्ण नेपालीको मुद्दा एउटा मात्रै गरौँ। तपाईँलाई याद छ हाम्रो देवनारायण यादव हुन् कि के यादव हुन्, तिलाठीको घटना याद छ? भारतले सीमा मिचिरहँदाखेरि उहाँले भारतीय प्रहरीसँग विनम्र गर्नुभयो। पछि भारतीय प्रहरीले झुटा मुद्दा लगाएर रात दिनै कालो कोठरीमा बाँधेर राखेर उनलाई पछि छोडेर अहिले उनी आफ्नो व्यक्तिगत जिन्दगी जिएका छन्। तिनले के का लागि गरे त? सिर्फ एउटा नेपाली भएकै नाताले दुःख पाए भने हामी त्यो कुरालाई बुझ्ने कि नबुझ्ने? यो प्रसङ्ग जोडिएको ज्वलन्त उदाहरण म पनि एउटा हो। खड्गप्रसाद ओली 2072 सालमा प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्रीको भारतीय भ्रमण टोलीभित्र दिल्लीका तर्फबाट म पनि एउटा थिएँ। त्यहाँ भारतीय प्रधानमन्त्री, भारतीय तपाईँको उच्च सल्लाहकारहरू र भारतका तपाईँको आएर कूटनीतिक नियोगसँग कुरा गर्दाखेरि खड्गप्रसाद ओलीले कहीँनिर पनि नेपालको सिमानाको कुरा गरेनन्। अनि झनक्क रिस उठ्यो। अनि हामीले भारतीय राजदूतावासमा भएको कार्यक्रममा 23 बुँदे माग, सीमाका कुरा, नेपाली नागरिकलाई दिएका दुःखका कुरा, भारतीय पैसा नेपालमा चल्ने, नेपाली पैसा भारतमा किन नचल्ने, यी कुरा उठाउँदाखेरि मञ्चमै गएर मेरो माइक थुतेर फाल्नुभयो स्वयं प्रधानमन्त्रीको एडसी बडीगार्डले। यो कुरा हामीले बुझेका छौँ। यो किन गर्दैनन् भने नेपालमा अपराध गर्छन्। भोलि मैले मानौ नेपालमा अपराध गरेर लुक्ने ठाउँ भारत हो। अब भारतमा लुक्नलाई भारतीय प्रहरीको सहकार्य चाहियो। भारतीय सरकारले त्यतिखेर पालेर राख्छ यिनीहरूलाई। त्यो दुहुनो गाईलाई हुर्काएर राख्छ। त्यो ब्रोइलर कुखुरा हुन्छ नि, तपाईँलाई थाहा छ, ब्रोइलर कुखुरालाई हामी चारा दिन्छौँ कि चारो हाल्यो, मोटो बनायो, ठुलो भयो, छ्याक्कै काट्यो। त्यस्तै गरी यी नेताहरू भारतमा पालिन्छन्, नेपालमा अपराध गर्छन्, भारतमा लुक्छन्, भारतीय सरकारले पालेर पोसेर राख्छ। जुन दिन उसले आफ्नो व्यक्तिगत स्वार्थको लागि गर्यो अनि नेपालमा आएर ऊ राष्ट्रियताको नेता बन्यो, अनि ठ्याक्क पारेर आएर त्यो जुन दिन उसलाई स्वार्थ लिनुपर्छ त्यो दिन आफ्नो स्वार्थ लिन्छ। यिनीहरूले भारतका विरुद्धमा बोले भने यिनका हिजोका व्यक्तिगत पोल खोल्छन्। मदन भण्डारी कसले मारे खोल्छन्, दरबार हत्याकाण्ड कसले गरे त्यो खुल्छ, नेपालका ब्याङ्क कसले लुट्या त्यो खुल्छ। रातारात तपाईँको SMG, SLR, M16, AK-47, INSAS लगायतका हतियार भारतका नाकाबाट नेपालमा ल्याउँदै नेपालका नागरिकलाई कुकुर मारे जसरी मार्यो कनले, त्यो पोल खुल्छ। त्यो पोल खुल्यो भने यो नेता यहाँ पतन हुन्छ, नेपाली नागरिकलाई जुत्ताले हानेर मार्छन्। त्यो भएको हुनाले भारतका विरुद्धमा यिनीहरू बोल्न पनि सक्दैनन्। त्यही भएर यी नेताको भर छैन, भर छैन, भरोसा छैन। बग्ने चौलानीको भन्छ, यी चौलानी हुन्। चौलानी भनेको चामलबाट पखालेको पानी हुन्। यिनीहरूको भर छैन, भरोसा छैन। यदि भर र भरोसा हुँदो हो त आज भारतीय विस्तारवाद भन्दै मान्छे छ्याक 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 काट्नुभएका श्रद्धेय कमरेड नेकपाका लाल सलामे प्रचण्डज्यूलाई आज भारतका विरुद्धमा बोल्थे नि, कहीँ सुन्नु भएको छ? भारतीय विस्तारवाद मुर्दाबाद, छोरी बिहे गर जिन्दाबाद, यसरी यिनीहरू हिँडे। भारतमै लुङ्ने, भारतमै खाने, भारतीय रहको वरिपरि घुम्ने, भारतीय सुरक्षाकर्मी लगाएर बस्ने, अनि नेपालमा आएर रुकुम डोल्पा मेरो जुम्ला गठै भएर हामी अशिक्षित जुम्ला कर्णालीका मान्छे विस्तारवाद मुर्दाबाद भएर गाउँको एकजना मान्छे उठाएर ड्याममा आएर गोली मारेर राजनीतिक गर्यो। यो प्रक्रियाबाट अब बन्दैन मुलुक। यसलाई तितो बोल्न नभन्नुहोस्, यसलाई चर्को नबोल्नु, यो यथार्थ हो। र अर्को कुरा के हुन्छ भने यथार्थ सत्य जहिले पनि तितो हुन्छ, पचाउन सक्नुपर्छ। पछि पचाउँदै गयो भने त्यो गुलियो लाग्न थाल्छ। त्यही भएर आग्रह गर्न चाहन्छु, म यहाँ नेताहरूबाट पटक्कै दुखी छैन, नेपालका ती युवाहरूबाट म दुखी छु। जब राष्ट्रियताको मुद्दा पनि कालापानी मिचिरहँदाखेरि, जब नेपालका भूभाग मिचिरहँदाखेरि अर्का विदेशीले आज पनि फिल्म हेरेर घरमा बस्ने, गर्लफ्रेन्ड घुमाएर हिँड्ने, अझ पनि घरको व्यावसायिक काम छ भनेर काम गर्ने ती युवाप्रति देखेर मलाई हाँसो लाग्छ। दुःख गरौँ के गरौँ, गाली गर्न सकिँदैन। त्यही भएर त्यस्ता युवा साथीहरूलाई म आग्रह गर्न चाहन्छु, कृपया यो मुलुक बच्यो भने हामी बस्ने हौँ। हेर्नुहोस्, यो मुलुक बचेन भने हामी बस्दैनौँ। पहिला मुलुक बचाउँ, एकपटक तपाईँको व्यक्तिगत स्वार्थभन्दा माथि आउँ। तपाईँको व्यक्तिगत स्वार्थ पछाडि गर्नुहोला, तपाईँको पार्टीको कुरा पछाडि गर्नुहोला, एकपटक माथि आउँ र राष्ट्रियताका लागि एकसाथ भएर लडौँ। गाउँ गाउँबाट उठ्नुहोस्, सहरका गल्ली गल्लीबाट उठ्नुहोस्। हामी आग्रह गर्न चाहन्छौँ, आज कालापानी लिपुधारा र लिपुलेख मिच्यो, यसको मतलब यो होइन कि भोलि पोखरा लिन सक्दैन भन्ने होइन, लिन्छ, विधि पुऱ्याएर लिन्छ। टनकपुर लगेन, हेर्दा हेर्दै आँखाबाट गायब गर्यो। त्यही भएर आग्रह गर्न चाहन्छौँ, यो राष्ट्रियताको मुलुक छ, वीर गोर्खाली भन्छौँ हामी, अहिले पनि मेरो मुखबाट आउँछ, तर हामी वीर गोर्खाली पहिलाका जस्ता छैनौँ है। किनभने हामी अर्काको देशको लागि लडिराखेका छौँ, हाम्रो दुःख छ। तर त्यसलाई अब मार्गदर्शन बनाएर युवा साथीहरूलाई आग्रह छ, यो मुलुकका लागि एकपटक अगाडि बढ्नुहोस्, मुलुकका लागि हिँड्नुहोस्। राजनीतिक दलका नेताहरू त फटा छन्, तर यसको मतलब तिनले गलत काम गरे, नराम्रो काम गरे, अब हामी यो मुलुकलाई बिर्सिन सक्दैनौँ। उनीहरूले गलत काम गरे आफ्नो ठाउँमा छ, तर यो मुलुकका लागि आउँ, राष्ट्रियताका लागि एकजुट भएर लडौँ। जब मुलुक बन्यो भने व्यक्ति बन्ने हो, व्यक्ति बनेर कहिले पनि मुलुक बन्दैन। यति भन्दै म बिदा हुन चाहन्छु र जहिले पनि राष्ट्रियताका लागि एकजुट हुनुहोस्, एकपटक आउनुहोस्, यतिले पुग्दैन। देशका प्रधानमन्त्री सुत्या छन्, काना गएर पानी हालौँ। हस्, धन्यवाद। गर्नलाई त्यो अर्को कर्मचारी हो अहिले अख्तियार स्वयं आफै भ्रष्टाचारी छ। तर ती कर्मचारीमा राष्ट्रियताको भावना, यो माटोको माया र देशप्रतिको प्रेम भइदिया भइदिया भए उनीहरूले लुट्दैनथे, उनीहरूले आफ्नो कर्तव्य पुरा गर्थे। त्यही भएर यो राष्ट्रियताको भावना हुन्छ। कहिलेकाहीँ म सोच्ने गर्छु, हामी स्वतन्त्र मुलुक हुनु पनि कहिलेकाहीँ दुःखको कुरा रहेछ क्या। हामीलाई अर्काको देशको गुलामी कस्तो हुन्छ भन्ने कुरा अहिलेसम्म फिलिङ भएको छैन, टचिङ भएको छैन। तर अहिले भारतमा अङ्ग्रेजले शासन गर्दाखेरि कसैदेखि हामी पार्टीको गुलाम बन्यौँ, कहिले राणाको गुलाम बन्यौँ, कहिले राजाको गुलाम बन्यौँ, हुँदा हुँदा हामी पार्टीको गुलाम बनेका छौँ। अहिले पार्टीको धारणाभन्दा बाहिर गयो भने त्यो राष्ट्रघाती हुने, पार्टीको धारणाभन्दा त्यो बाहिर गयो भने त्यसको जीविकोपार्जन चल्न पनि गाह्रो हुने। बिचरा ती पार्टीभित्र बसेका राष्ट्रप्रेमी युवा नेताहरूलाई मेरो स्यालुट छ, सङ्घर्ष गर्दैछन् अहिले पनि। अलिकति उसको पार्टीको अध्यक्षको विरुद्धमा केही बोलिदियो भने पछाडि बिचरा भोलि विभागीय कारवाहीमा पर्छ। अब विभागीय कारवाहीमा पर्यो भनेपछि बिचरालाई के गर्नु? तलका पार्टीका क्याडेट कार्यकर्ता हुन्छन्, ती कार्यकर्ताले मान्दैनन्, उसको भविष्य बर्बाद हुन्छ। त्यही भएर हामी 30 वर्षदेखि यो पार्टीको झन्डा बोक्न थाल्यौँ। सम्भवतः पहिलोपटक होला तपाईँले माइतीघर मण्डलामा अहिले यो सीमाको बारेमा कुरा गर्दाखेरि यो नेपाली झन्डा मात्र भएको, ऊ अगाडि नेपाली झन्डा, पछाडि अर्को पार्टीको झन्डा। हामी आग्रह गर्न चाहन्छौँ, नेपाली झन्डा भन्दा ठुलो नेपालका कुनै पनि पार्टीको झन्डा हुन सक्दैन। त्यही भएर हामी नेपाली झन्डामा आबद्ध बसौँ, नेपाली झन्डालाई मानौँ। यो भनिरहँदाखेरि आज म दुखी छु, हेर्नु, सुखी छैन, दुखी छु। यस्तै गरिकन भारतको सीमा पाकिस्तानले या हाम्रो देश नेपालले मिचिदिया भइदिया भए भारतमा के हुन्थ्यो होला म कल्पना गर्छु कि भारतमा आगो लागि हुन्थ्यो। भारतमा प्रधानमन्त्री बाध्य भएर भारतीय नागरिकको कुरा सुन्नुहुन्थ्यो, सबैले आफ्नो अफिसको काम छोड्थ्यो, कर्तव्य छोड्थ्यो। आज आएर एक दिन भए पनि यो देशका लागि म हिँड्छु भन्थ्यो। तर आज हाम्रो मुलुकमा के छ देख्नु भएको छ? सुन्छौँ हामी, घर आएर सोध्छौँ, सीमा मिचिसक्यो के गर्ने होला आमा भनेर सोद्धाखेरि, मिच्यो के जान्छ, मेरो के जान्छ, मेरो घर बनेकै छ भन्छ। यो राष्ट्रियतामा हामी बाँचेका छौँ। कहिलेकाहीँ भन्छन् नि मान्छेलाई, नरेन्द्र मोदी नेपालको प्रधानमन्त्री होइन, नेपालमा उसलाई कुकुर भन, पागल भन, डाका भन, केही पनि फरक पर्नेवाला छैन। हामी हाम्रो देशको प्रधानमन्त्रीलाई बिउझाउँ, ए बाबा हो सुन, हाम्रो सिमाना मिचिसक्यो, एकपटक बोल भनेर हामीले बोल्नु पर्नेमा के गरिदिए? प्रधानमन्त्रीको विरुद्धमा उच्चुक्क आवाज पनि छैन। देख्नु भएको छ कि छैन हिजो अस्ति भारतीय विस्तारवाद मुर्दाबाद मुर्दाबाद। ए बाबै, तिमी नेपालमा बमै पट्काउन भारतलाई के फरक पर्छ? अर्काको मुलुक जे गर गर। त्यही भएर हाम्रो देशको निकायमा बसेका मान्छेलाई उठाउन अब जरुरी छ। धेरैले भने कालापानी जाऊ न, झन्डा बोक न, जसरी योगेश भट्टराईले बोकेर 7 किलोमिटर जमिन गुमाएका थिए, जाऊ न झन्डा बोकेर कालापानीको लिम्पुवा धारा र लिपुलेकमा गएर बस न। ए बाबै जानु कन्सा गाह्रो छ, 20 जना ल हिँड, तयार हौ, भोलि बाटो खर्च गरौँ जाउँ। तर त्यहाँ बाटो खर्च गरेर त्यहाँ गइसके पछाडि, त्यहाँ बसिसके पछाडि त्यसको रिजल्ट के हुन्छ त्यो कुरा हेरेको छ कि छैन? हामी नेपालीको बुद्धि पछाडि हुन्छ भन्छन् नि, हो साँच्चै हो, बुद्धि पछाडि छ हाम्रो। मेरो पनि बुद्धि पछाडि छ, यहाँ तमाम नेपाली नागरिकको हामीहरूको बुद्धि पछाडि छ। यो भनिरहँदाखेरि दुःख नमान्नु होला। आज माइती घर मण्डलामा यो 200-400 जना मान्छे होइन, यहाँ माइती घर मण्डलामा घर घरबाट मान्छे आउनु पर्थ्यो। ऊ अगाडि गाडी चलाएर हिँड्दैन, कहाँ जाने होला, ए उसको आफ्नो पर्सनल काम छ। जुन दिन मुलुक बच्दैन नि त्यो दिन उनीहरूलाई थाहा हुन्छ क्या, त्यो दिन उनीहरूले चाहेर पनि केही गर्न सक्दैनन्। उनीहरू 10,000 पटक कराउन्, 12,000 पटक कराउन्, तर उनीहरूको कुरा कसैले पनि सुन्ने छैन। त्यही भएर मुलुक बचाउनलाई म यी राजनीतिक दलका नेताभन्दा जनता बेकुफ मान्छु। म बेकुफ छु, म जस्ता हजारौँ युवाहरू, नेपालका लाखौँ युवाहरू बेकुफ छन्। आज यो मुलुकको माटो मिचिरहँदाखेरि पनि बोल्दैनन्। कहाँ अहिले जानुहोस् न तपाईँ, त्यो थानकोटको पार्कमा जानुहोस्, माथि चन्द्रागिरीमा जानुहोस्, सेल्फी हानेर बसिरहेको छ युवा। अझ आएर बेलुका भन्छ, आमा देश विकास भएन, म त अस्ट्रेलिया जाने हुँदा। ए बाबा ठास अस्ट्रेलिया, केही फरक पर्दैन। यसरी हाम्रो देश बर्बाद भएको छ। युवा पुस्ता त यतिसम्म तपाईँको यो मुलुकको लागि चिन्तै छैन, किनकि हामीले शिक्षा त्यो प्रकारको दियौँ। म त्यो भएर आग्रह गर्न चाहन्छु मेरा श्रद्धेय आमा बुवा लगायत जति पनि मेरा उमेरका युवा साथीहरूका आमा बुवालाई, तपाईँहरूले हामीलाई गतिलो शिक्षा दिनु भएन। सिर्फ अङ्ग्रेजी पटटटटट बोल्ने ट्यालेन्टेड छ, किताबमा तपाईँको डिग्री गरेर फर्स्ट डिभिजन ल्यायो, ट्यालेन्टेड छ। किताब पढेर संसारमा कोही पनि ट्यालेन्टेड हुँदैन। अर्काले लेखेको किताब पढेर पास भएर फर्स्ट नम्बर ल्याउने मान्छे कसरी ट्यालेन्टेड हुन्छ? त्यही भएर म आग्रह गर्न चाहन्छु नेपालका तमाम युवा साथीहरू हो, पार्टीको झन्डा भन्दा भन्दा राष्ट्रिय झन्डा छ, सरकार यति बाटो छ, त्योभन्दा बाटो को होला र यो दुनियाँमा? जनता सबै ओर्लिन्छन्, मेरो पद जान्छ, हाम्रो विरोध हुन्छ भने चाहिँ उसको अनेरासै ओह्रालिदियो, ओह्रालेर मोदी मुर्दाबाद, मोदी मुर्दाबाद, ए बाबा केपी ओली मुर्दाबाद भन न, सुतिया त हाम्रो प्रधानमन्त्री हो। भोलि यदि हाम्रो देश विश्वको अमेरिका जस्तो शक्तिशाली भयो अरे, हाम्रो देशको प्रधानमन्त्री हाम्रो देशका मन्त्रीले अर्काको देशको भूभाग ल्याएर गाभिहाले रे, ल मानौ चाइनाको भूभाग गाभिदिए, चाइना कमजोर छ। ए बाबा चाइनामा बेसरी नेपालका प्रधानमन्त्रीको विरोध भएर के हुने हो? केही पनि फरक पर्दैन, किनकि ऊ अर्काको मुलुक हो। त्यस्तै यहाँ मोदीको विरोध गरेर, भारतको विरोध गरेर यहाँ हुनेवाला केही छैन। हाम्रा देशका मन्त्री र हाम्रा देशका प्रधानमन्त्रीलाई जुन जनताले चुनेर पठाएका छौँ, उनीहरूले ती मान्छेलाई कुरा गरून्। जम्मा तपाईँको सीमा विवादको कुरा तीनवटा कुरा हुन्छ मैले सुने अनुसार। पहिलो कुरा दुईवटा देशका परराष्ट्र विज्ञ र परराष्ट्र सचिवको तपाईँको वार्ताबाट त्यो कुरा टुङ्ग्याउन सकिन्छ।
दोस्रो कुरा, देशका प्रधानमन्त्री र दुई देशका प्रधानमन्त्री त्यो विवादलाई टुङ्ग्याउन सक्छन्। तेस्रो कुरा, संयुक्त राष्ट्रसङ्घमा या तपाईँको कुनै अर्को निकायले मध्यस्थकर्ताको भूमिका खेलेर त्यो कुरा टुङ्ग्याउन सक्छ। त्यति मात्र पनि गरेन भने पछाडि बल्ल तपाईँको युद्ध हुन्छ दुईवटा देशमा। हाम्रा देशका प्रधानमन्त्री सीमा मिच्यो भनेर सोद्धाखेरि यस्तो आँखा चस्मा निकालेर बसेका छन्, बोल्दैनन्। उनैकै भातृ सङ्गठन प्रधानमन्त्रीलाई गएर सोध्दैनन्, मुर्दाबाद मोदी मुर्दाबाद, ए केपी ओली मुर्दाबाद भन न, देशको प्रधानमन्त्री केपी ओली हो। किनभने उनीले नेपालको प्रतिनिधित्व गर्नुभएको छ। खड्गप्रसाद ओलीज्यू अहिले केपी शर्मा झापाको एउटा किसानको छोरो केपी ओली होइनन्। 3 करोड नेपालीको प्रतिनिधित्व गर्ने एउटा नेपाल हो, नेपालको एउटा प्रतिनिधित्व गर्ने पात्र हो देशको प्रधानमन्त्री। उनको बोली भनेको हाम्रो 3 करोड नागरिकको बोली हुन्छ। त्यही भएर ती प्रधानमन्त्रीले बोल्नुपर्ने कुरामा बोलेनन् अनि आफ्नै पार्टीका समर्थक विद्यार्थीहरूलाई सडकमा झारेर नाटक गरिरहेका छन्। जसरी नाटक कहिले गरे, 2053 सालमा नाटक गरे, आज त्यसरी नाटक गरेका छन्। यिनै खड्गप्रसाद ओली हुन् महाकाली सन्धि गर्ने। विद्यादेवी भण्डारीको एउटा कथा आएको छ, सम्माननीय राष्ट्रपति सम्माननीय राष्ट्रपतिज्यूको महाकाली सन्धि राष्ट्रघात छैन भनेर आएको छ। यदि महाकाली सन्धि राष्ट्रघात छैन भने अहिलेको लिपुलेख पनि त राष्ट्रघात छैन भन्नु पर्यो। त्यही भएर आग्रह गर्न चाहन्छु युवा साथीहरूलाई, यो मुलुक बच्यो भने मात्र हामी बस्ने हौँ है, यो मुलुक विकास भयो भने मात्र हामी विकास हुने हौँ है। अनि अर्को कुरा, तपाईँको व्यक्तिगत स्वार्थले यो मुलुक बन्ने होइन है, यो कुरा बुझ्नु पर्यो। अर्को कुरा के बुझ्नु पर्यो भने म व्यक्ति बनेर मुलुक बन्छ भन्ने यिनीहरूको धारणा छ। हेर्नुहोस्, ठुलो धारणा छ। अरे मेरो व्यक्तिगत जिन्दगी हो, म जे गरे गरौँ मुलुक बने बनोस्, त्यो कदापि हुँदैन। हेर्नुहोस्, आज मैले तपाईँको अगाडि आएर भाषण गरे होइन, यो रियलिस्टिक कुरा हो। यो मुलुक बन्यो भने मात्र व्यक्ति बन्ने हो, कहिल्यै पनि व्यक्ति बनेर मुलुक बन्दैन। आज म तपाईँलाई उदाहरण अस्ति पनि बारम्बार दिएको छु मैले। 3 करोड नागरिकले, एकजना नागरिकले आज तपाईँको 3 करोड पैसा जम्मा ब्याङ्कमा राख्नुहोस्, भोलि यो देशको अर्थतन्त्र कायापलट भयो भने तपाईँको त्यो 3 करोड रुपैयाँ 3000को भ्यालु हुन तपाईँलाई 12 घन्टा लाग्दैन। यसका
तिनै मान्छे अहिले सत्तामा छन्। तपाईँलाई काला पानीको कुरो, वामदेव गौतम र अखिलका मान्छे लिएर उहाँ परेड खेल्न जानुभयो काला पानीमा। अहिले उहाँको सरकार छ, काला पानी किन फिर्ता गर्नुहुन्न? बारम्बार नेपालका प्रधानमन्त्री भारत गए, भारतका प्रधानमन्त्री नेपाल आए, उहाँले यो प्रश्न किन उठाउनुहुन्न? जसरी नाकाबन्दीको बेलामा खड्ग ओलीले भनेथे, जबसम्म नाकाबन्दी खुल्दैन त्यतिखेरसम्म म भारत जान्न, जतिखेरसम्म काला पानी नेपाललाई फिर्ता हुँदैन, लिपुले फिर्ता हुँदैन, त्यतिखेरसम्म भारत जान्न भनेर किन भन्दैन? यसको अर्थ के हो भने यिनीहरू मिलेमत्तोमा छन्। त कुरे जस्तो गर, म कुटे जस्तो गर्छु। अहिले चुनाव आएको छ, राष्ट्रवादी भइएन भने चुनाव जितिँदैन। एउटा नक्सा प्रकाशित गर्दै चुनाव जितेपछि फेरि 3 वर्ष जान्छ, फेरि अर्को कुनै घटना घटाउला। त्यसका लागि यिनीहरूको सल्लाहमा भएको काम हो यो। होइन भने नेपालको भूमि पारेर कुनै पनि देशले नक्सा प्रकाशित गर्दैन। भारतमा नेपालका राजदूत छन् एके आचार्यजी हाम्रा, तिनले भनेको मैले सुनेको छु, यो ठुलो कुरो होइन, हिजो भएको थियो त्यही भएको भनेर भारतमा नेपालका राजदूतले नीलाम्बर आचार्यले भनेका छन्। त्यसको अर्थ के हो? त्यसको अर्थ के हो भने यिनीहरूले सहमति दिएका छन्। त्यति मात्रै होइन, यो त सानो कुरो हो। नेपाल सिद्ध्याउने काम नागरिकताबाट गर्दैछन्। यो घटना अहिले किन आयो? भ्रष्टाचारबाट जनताको आँखा मोड्नका लागि, नागरिकताबाट जनताको आँखा मोड्नका लागि, बेतिथिबाट नागरिक जनताको चाहिँ ध्यान अर्कातिर लानका लागि र बालुवाटारको जग्गाको प्रकरणमा र व्हाइट बडीको प्रकरणमा जनताको ध्यान आइराखेको थियो, जनता आन्दोलित भइराखेका थिए। त्यसबाट ध्यान मोड्नका लागि यिनीहरूले आफै सिर्जना गरेको समस्या हो। होइन भने लिपुलेखको बारेमा चीनका राष्ट्रपतिसँग किन कुरो गरेनन्? कालापानीसँग भारतको प्रधानमन्त्रीसँग किन कुरो गरेनन्? भारत र नेपालको बीचमा भ्रमण भएपछि एउटा पत्रकारको सम्मेलन, पत्रकार वक्तव्य आउँछ, त्यो वक्तव्यमा नेपालले के भन्यो, भारतले के भन्यो, त्यसमा के निर्णय भयो त्यसमा लेखिन्छ। नेपालको विषयमा यिनीहरू किन उठाउँदैनन्? यसको अर्थ के हो भने कालापानी र लिपुलेख यिनीहरूले सत्ताका लागि छोडेका छन्। अनि के गर्छन् जनतालाई बेकुफ बनाउनलाई चुनाव आउने बेलामा एउटा घटना उठाइदिन्छन्। त्यसको अर्थ के हो भने नेपालमा भ्रष्टाचारको आन्दोलन, नागरिकताको आन्दोलन खुब कडासँग आएको थियो, यसलाई मोडिदिनका लागि यिनीहरूको आफ्नै डिजाइन हो। होइन भने भारतको राजदूत फिर्ता गर्न सक्छन् यिनीहरूले। जतिखेरसम्म लिपुलेखको फिर्ता हुँदैन, कालापानी फिर्ता हुँदैन, यहाँ भारतको राजदूत बस्न पाउँदैन भनेर यिनीहरूले निर्णय गर्न सक्छन्। यिनीहरू बेलुका बेलुका भारतीय दूतावासमा जान्छन्, भोलिपल्ट के गर्ने तीबाट निर्णय हुन्छ। यसको अर्थ के हो भने यिनीहरू लिपुलेख र कालापानी मात्रै होइन, यो देश सिद्ध्याउँदैछन्। त्यसको उदाहरण दिन्छु म। 46 सालदेखि हरेक सरकारले पहिलो काम नागरिकता बाँड्ने गरेका छ। मैले मात्रै एक दर्जन मुद्दा लडेर अहिलेसम्म नागरिकता बचाएको छु। अहिले पनि यो सरकारले परिपत्रको आधारबाट नागरिकता बाँड्ने निर्णय केही समय अगाडि गरेको थियो, त्यो मैले अहिलेसम्म रोकेको छु। यसको अर्थ के हो भने यो त सानो चिज हो, उनीहरू सिँगै चिज खाँदैछन्। म अलिकति तपाईँहरूलाई सिक्किममा लान्छु। नेपालमा जस्तै भूमि हो सिक्किम पनि पहाडी एरिया, त्यहाँ पनि राजा थिए।
अब हामी जाने घुम्नलाई लग्दै हुनुहुन्छ।
लोकतन्त्र प्रजातन्त्रका नाममा राजा विदा गरियो। जब राजा विदा गरियो, संविधान सभाले देश विलय गर्यो। यहाँ म के अभियोग लगाइराखेको छु भने यो संविधानले यो देश विलय गर्दैछ। कसरी भन्ने तपाईँहरू प्रश्न गर्नुहोला। बारम्बार नागरिकता बाँडेर कसरी नागरिकता बाँड्छन् तपाईँहरूलाई थाहा होला। 1950 को सन्धिको सुविधा लिएर यहाँ भारतीय बस्न पाउँछन्। त्यो भारतीय बसेपछि त्यसका छोराछोरी जन्मिन्छन्, जम्मैले परिवार नियोजन गरेर आएका छैनन्। तिब्बतीय शरणार्थी नेपालमा आए, तिनीहरूका छोराछोरी जन्मिए। भुटानी शरणार्थी आए, बङ्गलादेशी शरणार्थी आए, जम्मैले छोराछोरी जन्माए। अहिले संविधानमा 72 सालको संविधानमा 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मिएको मान्छे नागरिक भयो। अब भन्नुहोस्, 1950 को सन्धिको सुविधा लिएर आउने मान्छे नागरिक भयो कि भएन? बेइमान छ, भ्रष्टाचार छ, भ्रष्टाचारी छ, त्यसलाई जेल हाल्नुपर्छ। म 4 जना मान्छेको नाम लिन्छु। पुष्पकमल दाहाल एकजना, सम्पत्ति छानबिन गरौँ। शेरबहादुर देउपा, आर्जु देउपा, झलनाथ खनाल र अहिलेका खड्ग ओली। तयार हुनुहुन्छ सम्पत्ति जाँचबुझ गर्न? होइन भने जनताका कम्युनिस्टका नाममा सामन्त काम अब नगर्नुहोस्। तपाईँलाई म कम्बोडिया लान्छु। कम्बोडियामा पनि राजा थिए, राजा विदा गरे, कम्युनिस्ट सरकार आयो, त्यही कम्युनिस्ट सरकारले राजा स्थापना गर्यो, नरोत्तम सिंह मानिक देश बचायो। यदि त्यो आवश्यक पर्छ देशका लागि भने हामीहरूले त्यो पनि गर्न सक्छौँ। त्यसैले हामीहरूले के भन्यौँ भने राजतन्त्र र गणतन्त्रको फ्युजन हुनुपर्छ नेपालमा। तपाईँहरूले प्रश्न गर्नुहोला कसरी? राज संस्था हुनुपर्छ, तर संसदले अनुमोदन गरेको, संसदले भोट हालेर मानेको। जब संसदले भोट हाल्छ त्यो चाहिँ के हो भने गणतन्त्र भयो। अहिलेका राष्ट्रपतिलाई पनि संसदले छानेको। त्यसैले हामीहरूले के भन्यौँ भने जहाँ जहाँ राजा सम्मानित भएर संसद अन्तर्गत बसे त्यहाँ राजतन्त्र सम्मानित भयो, देश पनि विकास भयो। उदाहरणका लागि बेलायत, जापान, नर्वे, त्यस्ता धेरैवटा देश छन्। जुन देशमा राजाले शासन गर्न खोजे, अधिकार प्रयोग गर्न खोजे, त्यो देशमा राजतन्त्र गयो, देश पनि समाप्त भयो। त्यसैले हामी के निवेदन गर्न चाहन्छौँ भने यसको कारण छ, हाम्रो देशमा गणतन्त्र चल्थो, चीन र भारतको बिचमा मित्रता भएको भए। अर्को पनि आधार थियो गणतन्त्र चल्ने, यहाँका पार्टी नेपालमुखी भएका भए। पार्टी कि चीनमुखी छ कि भारतमुखी छ? चीनवाला सरकारमा आयो भारतले खुट्टा तान्छ, भारतमुखी सरकारमा आयो चीनले खुट्टा तान्छ, जसको परिणाम 13 वर्षमा 16 सरकार फेर्यौँ हामीहरूले। संसारमा विकास भएका देश हेर्नुहोस्, एउटा मान्छेले 8-10 वर्ष शासन गर्न पाएन भने देश विकास हुँदैन। अहिले टापटिपे चोर जस्ता भए सरकार, दुई तिहाईको सरकार धर्म धर्म छ। पुष्पकमल दाहाल भन्न थालिसके म प्रधानमन्त्री भइसकेँ, अब म प्रधानमन्त्री भएपछि 8वटा माग पुरा गर्छु भनेर नेपालगञ्जमा माग बोकेर हिँड्न थालिसके। यसको अर्थ के हो भने चीन र भारतको तानातानमा हामी पर्यौँ। अहिलेको नेतृत्व एक खालको चीनमुखी छ, एक खालको भारतमुखी छ। अहिले भारतले खुट्टा तान्न थालिसक्यो। त्यसलाई जबसम्म हामी समाप्त पार्दैनौँ, त्यो रोग निको पार्दैनौँ, यो देश विकास हुँदैन, देश पनि रहँदैन, भ्रष्टाचार पनि नियन्त्रण हुँदैन। हाम्रो अनुमान के छ भने अहिलेसम्म राजनीतिज्ञको पञ्चायत कालदेखिको छानबिन गर्ने हो भने 10 वर्षको बजेट आउँछ। त्यो 10 वर्षको बजेट नेपालमा अहिले 23% गरिबीका रेखा मुनि भएका नेपाली जनता छन्, त्यसमा खर्च गर्ने हो भने नेपालमा गरिबी उन्मूलन हुन्छ। अर्को तपाईँहरूले प्रश्न गर्नुहोला, बेरोजगारी समस्या कसरी समाधान गर्नुहुन्छ, रोजगारी कसरी दिनुहुन्छ? सजिलो उपाय छ।
संसारमा तपाईँ साउदी अरब हेर्नुहोस्, सबभन्दा संसारको सबभन्दा बढी धनी देश, त्यसमा मक्का मदिना छ, इस्लाम धर्मको प्रमुख तीर्थस्थल। हाम्रा देशका इस्लाम धर्मावलम्बीलाई चेप चढाएर हज गर्न पठाउँछ। त्यो देशले 60% आर्थिक स्रोत त्यो हज गराएर लिन्छ। हाम्रो देशमा दुईटा धर्मको प्रमुख तीर्थस्थल हामीसित छ। संसारमा 1 अरब 15 करोड हिन्दू छन्, 50 करोड बौद्धिस्ट छन्। 1 अरब 15 करोडमा एकजना ल्याउँछ, एकालाई 10 जना 100 जनामा एकजना। 1 करोड 15 लाख हिन्दू पर्यटक आउँछन्। लुम्बिनी आऊ, पशुपति आऊ, मुक्तिनाथ आऊ, नेपालका तीर्थस्थल हेर। तिनै पर्यटकलाई हाम्रा 80 लाख जो विदेशमा भएका नेपाली दाजुभाइ छन्, जम्मैलाई हामीहरूले रोजगार दिन सक्छौँ। 50 लाख 50 करोडमा 1%, 7वटा देश बुद्ध धर्मावलम्बी छन्। एकजना ल्याउन सक्यौँ भने 50 लाख बुद्ध पर्यटक आउँछन्। लुम्बिनीको माटो बिक्छ, माटो हामीहरूले बेच्न सक्यौँ। यो दुईटा माध्यम हिन्दू र बुद्ध धर्म हाम्रो गरिबी उन्मूलन गर्ने, बेरोजगारी समस्या सीमा सिर्जना समाप्त पार्ने माध्यम हो। अहिले नेपालीको परिचय के? विदेशमा भाँडा मोल्न जाने मान्छे पठाउने देश। त्यो हिन्दू र बुद्ध पर्यटक हामीहरूले ल्याउन सक्यौँ भने त्यो 80 लाखले पुग्दैन। हामीहरूले विदेशीलाई काम दिन सक्छौँ। त्यसपछि हाम्रो परिचय के हुन्छ? विदेशीलाई काम दिने देशको रूपमा परिचय हुन्छ। तर हाम्रा नेताको यो बुद्धि छैन। हाम्रा नेता दुईटा मात्रै जान्दछन्, एउटा भ्रष्टाचार गर्छन्, अर्को देश समाप्त गर्छन्। यो देश समाप्त भयो भने सिक्किममा ती प्रजातन्त्र कुरा गर्ने मान्छे स्वतन्त्र सिक्किम किन भनेनन्? मुख्यमन्त्रीको चुनाव लड्न थाले। अहिले पनि हाम्रा नेता कथम कदाचित यो देशलाई सिक्किम बनाउन थाले भने यिनीहरू नै मुख्यमन्त्रीको चुनाव लड्छन्। त्यसैले मेरो अनुरोध गराई एउटा मात्रै कुरा नहेरौँ, समग्रतामा हेरौँ। देश रह्यो भने धेरै खोल फेरि भोलि राजाले गलत गर्लान्, फेरि निकालिदिउँला, तर देश गएपछि फेरि फिर्ता आउँदैन। सिक्किम गयो भने फिर्ता आउँदैन, अब सदाका लागि गयो। हामीहरूले कुनै शक्तिसँग मिल्नु पनि पर्न सक्छ। भोलि गल्ती गरे फेरि बिदा गर्छौँ। त्यसैले मेरो अनुरोध गराई यो समग्रतामा हेरौँ, छोटो कुरामा नहेरौँ भन्दै म निवेदन गर्दै यो कार्यक्रम फेरि साथ यो अहिले चालु रहिरहेको छ। मलाई बिदा दिनुहोस्, धन्यवाद।